अलिकति गरेर गर्नुभयो, अलिकति फेस देखेन कि होइन, घुमाउनु मात्र, घुमाउनु पर्ने भयो त्यति।
कतिपय प्रश्नहरूलाई उजागर गर्न, केही नयाँ बहसहरू जन्माउन र केही नयाँ निष्कर्षमा पुग्नको निम्ति एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा काम गर्नेछ। म त्यो विश्वास लिएको छु। म अनिलजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। म बाबुराम भट्टराईजीलाई पनि बधाई दिन चाहन्छु। पुस्तक मार्फत तपाईँको सिङ्गो जीवन समाज समक्ष अहिले सार्वजनिकीकरण भएको छ। स्वभावको हिसाबले हामी सबैलाई थाहा छ, डाक्टर बाबुराम भट्टराई अन्तर्मुखी स्वभावको हुनुहुन्छ। त्यसो हुँदा कतिपय चिजहरू उहाँको जीवनका कतिपय पक्षहरू, कतिपय पाटोहरू आम जनताले थाहा नपाएको अवस्था पनि थियो। ती कतिपय पक्षहरूलाई यो पुस्तकले उद्घाटित गरेको छ।
लेखिएको पुस्तकबारे टिप्पणी गर्नु त्यति शोभनीय हुँदैन। पुस्तक प्रकाशित भएको छ। तपाईँ प्रबुद्ध साथीहरूले अध्ययन गरेर नै यसको गुणदोषको सही पहिचान गर्नुहुनेछ। त्यसैले यसको गुणदोषका विषयमा म प्रवेश गर्न चाहन्न। म लेखक मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ युवा नै हुनुहुन्छ, तर निकै मेहनत गरेर पुस्तक तयार गर्नुभएको छ। यसका केही पक्षहरू जो अहिले आदरणीय प्रदीप गेवालीजीले, दुर्गा सुवेदीजीले र मनु हुमागाईजीले उठाउनु भएको छ, त्यसका केही प्रसङ्ग जो अस्पष्ट किताब पढ्दा लागेका छन् त्यसबारेमा मैले के राख्ने प्रयत्न गर्नेछु। र म आफैले यो किताब पढ्दा मैले बुझेसम्म यसमा कतापट्टि फोकस गर्नु पर्ला अथवा म आफै के चाहन्थेँ होला भन्ने विषय मात्रै म थोरै प्रकाश पार्न चाहन्छु। व्यक्तिको जीवनी इतिहास लेख्नु र पढ्नुको म चाहिँ खासै अर्थ देख्दिनँ, किनकि अहिले विश्वमा 7 अर्ब मान्छे छन्। प्रत्येक मान्छेका आफ्नै क्षमता, प्रतिभा, योगदान हुन्छन्। हामी सबै विश्वका 7 अर्ब मान्छेबारे जानकारी राख्न सम्भव पनि हुँदैन र हामी चासो पनि राख्दैनौँ। तैपनि मान्छेका बारेमा हामीले किन पुस्तक जीवनीहरू लेख्छौँ र पढ्छौँ भन्दा मैले बुझेसम्म जो मान्छेले आफ्नो समकालीन जीवनका, विश्वका र समाजका, देशका जुन मूल मुद्दा, अन्तर्विरोध, समस्या हुन्छन् त्यो गाँठोलाई फुकाउनुको निम्ति अलिकति पनि योगदान गर्छ भने त्यस्ता मान्छेको बारेमा मात्रै चासो राख्नु सान्दर्भिक हुन्छ, चासो राख्नुपर्छ। अन्यथा कसैले कसैप्रति चासो राख्नुपर्नेमा खासै कारण देख्दिनँ। क्षमता प्रतिभाका कुरा गर्नुहुन्छ भने विज्ञानले भन्छ सबै मान्छेका क्षमता प्रतिभा उत्तिकै हुन्छन्। त्यसैले कोही मान्छे अत्यन्त प्रतिभाशाली र कोही कम प्रतिभाशाली भन्ने हुँदैन। वैज्ञानिकहरूका पछिल्ला परीक्षणहरूले पनि के भन्छ भने समस्या चाहिँ हामीसँग भएका अन्तर्निहित क्षमता प्रतिभाको प्रयोग नै हामी गर्दैनौँ। एउटा औसत मान्छेले आफूमा अन्तर्निहित क्षमताको जम्मा 10% मात्रै उपयोग गर्छ अरे, 90% हामीमा अन्तर्निहित क्षमता उपयोग नभइकनै बित्छ। र जसलाई हामी अत्यन्त प्रतिभाशाली विशिष्ट व्यक्तित्वहरू, महान व्यक्तित्वहरू भन्छौँ, उनीहरूले 15-20% क्षमताको प्रयोग गर्दा हुन्छ। सबैमा उत्तिकै हुन्छ। जसलाई हामी अब अपाङ्ग भन्ने चलन छ, अहिले हामीले भिन्न रूपले क्षमतावान भन्ने गर्छौँ, त्यो सही हो, उहाँहरूको भिन्न रूपले क्षमता हुन्छ। त्यसैले मैले कसैको जीवनीबारे पढ्दा ध्यान दिनुपर्ने पक्ष के हो भने त्यसको क्षमता प्रतिभा कति थियो भनेर हेर्ने होइन। उसले आफू जन्मेको कालखण्डमा मानव जातिको निम्ति आफू बसेको जुन समाज र देश छ त्यसलाई उन्नयन गर्नुको निम्ति ऊ जन्मेको कालखण्डभन्दा मर्ने बेलासम्म एक कदम भए पनि अगाडि बढाउनको निम्ति योगदान गर्यो कि गरेन, केही गर्यो भने त्यसको सान्दर्भिकता हुन्छ। त्यसबारे रुचि राखेर त्यसबाट हामीले प्रेरणा लिएर आफूले पनि केही योगदान गर्ने कोसिस गर्नुपर्छ। अन्य अनिलजीले मेरा व्यक्तिगत जीवनका कतिपय कुराहरू, मेरा पढाइ लेखाइ कुराहरू जुन राख्नुभएको छ, म त्यसलाई त्यति महत्त्व दिन चाहन्न, किनकि बोर्ड फर्स्ट त प्रत्येक वर्ष मान्छे बोर्ड फर्स्ट भइरहेको हुन्छ। आजकल केही वर्षदेखि बोर्ड फर्स्टको परिचय दिन छोडियो, धेरै अङ्क ल्याउनेको, त्यसले प्रत्येक वर्ष मान्छे बोर्ड फर्स्ट भइरहेको हुन्छ, आफ्नो विषयमा दक्षता हासिल गरिरहेको हुन्छ। त्यसैले त्योभन्दा मुख्य पाटो भनेको समकालीन उसको समयमा उसले देश र जनता र समाज मानव जातिको निम्ति केही गर्यो कि गरेन, त्यसलाई केन्द्रमा राखेर नै कसैको मूल्याङ्कन गर्नु र त्यस्ता मान्छेहरूबारे मात्रै हामीले रुचि राख्नु र उनीहरूले सकारात्मक काम गरेका छन्, देश र समाजका लागि मानव जातिलाई के योगदान गरेका छन् भने तिनलाई हामीले सिक्ने कोसिस गर्नुपर्छ। त्यसैले मेरो विषयमा पनि हामी कुनै पनि बेला मर्न सक्छौँ मान्छे, हामी यो विश्व ब्रह्माण्डका एउटा कण मात्रै हौँ। 12.7 अर्ब वर्ष पहिले जुन महान धमाकाको रूपमा विश्व यो वर्तमान ब्रह्माण्डको उत्पत्ति भएको जुन मानिन्छ, त्यसपछि हेर्दा तपाईँ हामी सबै भनेका खालि त्यही पदार्थका भिन्न रूपहरू मात्रै हौँ, कणहरू, ब्रह्माण्डको हिसाबले एउटा कण मात्रै हौँ। त्यस हिसाबले हामी कुनै पनि बेला यो जुन भौतिक शरीर हामीले प्राप्त गरेका छौँ त्यो फेरि नष्ट भएर अर्को एनर्जीमा, शक्तिमा त्यो रूपान्तरण भएर जान्छ र म पनि अवश्य जान्छु। त्यसले मेरो चाहना चाहिँ के छ, मलाई कसरी तपाईँहरूले सम्झिनु होला भन्ने मेरो आग्रह के हो भने म अनिल थापाजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले हुन त यो शीर्षक कसरी खोज्नुभयो, खालि लय मिलाउनलाई खोजिनु भयो कि जस्तो पनि लाग्छ, तर म उहाँलाई धन्यवाद किन चाहन्छु भने मेरो आफ्नै चाहना पनि मैले केही जीवनमा देश र समाजको निम्ति केही दिनुपर्छ भन्ने नै मेरो आदर्श हो। त्यसैले म अन्तिम कालसम्म म आर्यघाटमा पुग्छु अथवा दरौन्दीमा पुग्छु, कहाँ पुग्छु मलाई थाहा छैन, त्यति बेला पुग्ने बेलासम्म पनि यो जीवन गतिशील भइराखोस् र मानव जातिको निम्ति केही दिने, केही गर्ने प्रयत्न गरिराखौँ भन्ने मात्रै मेरो चाहना हो। त्यस अर्थमा यो यात्रा चाहिँ अविराम यात्रा रहोस् भन्ने एउटा मेरो चाहना हो। त्यस हिसाबले मेरो उहाँले परिचय एउटा अविराम यात्रीको रूपमा स्थापित गरिदिन खोजिदिनु भएको हो भने उहाँलाई धन्यवाद छ। म पनि त्यो एउटा अविराम यात्रीको रूपमा मात्रै परिचित रहन चाहन्छु। सफल र असफल भन्ने कुरा त सापेक्ष कुराहरू बारेमा दिनुहुन्छ, त्यस क्रममा हामीले सफल असफल भन्ने गर्छौँ। त्यहाँ सफल असफल होइन, असल र खराब नै मुख्य कुरा हो। त्यसैले सफल हुनुभन्दा असल हुन राम्रो हो भन्ने म ठान्दछु। सकेसम्म सफल र असल दुइटै हुने राम्रो, त्यो नसक्दा बरु असफल हुने तर असल हुने सही हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो परिचय पनि सफलको रूपमा मान्छेको रूपमा भन्दा एउटा असल मान्छे जो असल हुने प्रयत्न गर्यो, निरन्तर यात्रामा लाग्यो, प्रयत्न गर्यो, त्यस अर्थमा बुझिदिनु हो भने म आभारी हुनेछु भन्ने मलाई लाग्छ। त्यस अर्थमा अनिलजीले जुन शब्दको प्रयोग गर्नुभएको छ म आभार व्यक्त गर्न चाहन्छु। अब मैले खालि एउटा तपाईँहरूलाई पुस्तक पढ्ने साथीहरूलाई कहाँ ध्यान आकर्षण गर्न चाहन्छु भने अनिलजीले अलि मेहनतै गरेर कतिपय म आफैले पनि बिर्सिसकेका कुराहरूलाई पनि उहाँले यहाँ अगाडि ल्याउनु भएको छ र कतिपय दस्तावेजहरू म आफैसँग थिएन, संजोगले यो एउटा डेरा सर्दाको पनि फाइदा हुँदो रहेछ। 5-6 वर्षसम्म एउटै डेरा हालसालै डेरा सर्दा किताब सार्ने क्रममा हिसिलाजीले मेरो 34 सालको मेरो एउटा डायरी भेटाउनु भएछ र त्यो नै वास्तवमा अहिले दुर्गा सुवेदीले कुरा राख्नुभयो, मेरो जीवनको वास्तविक मोड लिएको वर्ष नै त्यही हो, 2034 साल, जति बेला म भारतमा चण्डीगढमा आर्किटेक्चर सकेर इन्जिनियरिङ सकेर पोस्ट ग्रेजुएट गर्नको निम्ति दिल्ली आएको थिएँ र त्यही वर्ष आदरणीय दुर्गा सुवेदीजी जो विमान अपहरण काण्डमा भागलपुर जेलमा परेर त्यहाँबाट निस्किएर नेपाली विद्यार्थीहरूलाई खोज्दै आउनुभएको रहेछ र हाम्रो भेट भएको थियो। हो, त्यति बेलाको प्रसङ्गमा मैले त्यो वर्ष डायरी लेखेको थिएँ र त्यो डायरी मलाई लाग्यो त्यो हराइसक्यो भन्ने मैले ठानेको थिएँ, कता कता भेटिएछ र त्यसका केही प्रसङ्ग उहाँले अनिलजीले यहाँ राख्नुभएको छ। तीमध्येको यो किताबको सार तपाईँले हेर्नुभयो भने अथवा।
पनि स्थापित छैन, अन्याय नै प्राय स्थापित हुने गरेको छ। त्यसले सत्य र न्याय स्थापित गर्न प्रयत्न गर्ने, यसलाई मैले आफ्नो लक्ष्य बनाएको थिएँ। आजभन्दा 40 वर्ष, 2035 साल जति बेला म 24 वर्षको एउटा भर्खरको युवा थिएँ, म अहिलेसम्म त्यही बाटोमा मैले हिँड्ने प्रयत्न गरेको छु। र त्यही डायरीमा मैले अब आफ्नो नेपालको निम्ति विश्वलाई नै एउटा कार्यक्षेत्र बनाउने र नेपाललाई त्यो कार्यक्षेत्र एउटा इकाइ बनाउने भन्ने कुरा मैले त्यहाँ गरेको छु। गर्ने हुन्छ र यसलाई प्राप्त गर्ने बाटो भनेर मैले यसलाई प्राप्त गर्ने बाटो मार्क्सवाद हुनेछ भनेर मैले यहाँ भनेको छु। त्यसैले मैले त्यति बेला नै मैले आफ्नो किटान त्यसरी गरेको छु। र अहिले उहाँले ठिकै प्रश्न उठाउनु भएको छ। त्यसो भनेर सुरु गरेको मान्छे जति बेला म त्यति बेला कम्युनिस्ट पार्टीमा थिइनँ, दुर्गाजीले सही भन्नुभयो, किन म आफै एउटा खोजीमा थिएँ। बीपी कोइराला त्यही वर्ष मात्रै जेलबाट छुटेर दिल्ली गएको बेलामा भेट्ने मैले उहाँलाई अवसर पाएको थिएँ त्यही 34 सालमा नै। र पुष्पलाललाई त मैले भेट्न पाइनँ, त्यो डायरीको पानो पनि उहाँले यहाँ छाप्नु भएको छ। र अरू विभिन्न नेताहरूलाई भेट्दै जाने क्रममा मेरो आफ्नो सोच र मार्क्सवादी तरिकाले सायद अगाडि बढ्नुपर्छ, किनकि मार्क्सवादको जुन बुद्धि तत्त्व द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद हो, यो चाहिँ सापेक्ष रूपले अरूभन्दा सही छ। त्यसमा टेकेर विश्व ब्रह्माण्डलाई बुझ्ने, समाजलाई बुझ्ने, सत्यलाई अन्वेषण गर्ने प्रयत्न गर्नुपर्छ। सँगसँगै नेपाली समाजलाई बदल्ने र सत्य र न्याय स्थापित गर्ने कोसिस गर्नुपर्छ भन्ने एउटा प्रारम्भिक निष्कर्ष मेरो त्यो थियो। हाम्रो दुर्गाजी, प्रदीपजीहरू हामी रातारात रातभर त्यहाँ बसेर हामी बहस गर्ने गर्थ्यौँ र त्यस क्रममा कमसेकम कम्युनिस्टहरूले राजतन्त्रको अन्त्य गर्ने कुरा गरेका थिए, सामन्तवादको अन्त्य गर्ने कुरा गरेका थिए। त्यसैले काङ्ग्रेसभन्दा कम्युनिस्ट चाहिँ बरु अलिक प्रगतिशील रहेछ भनेर म कम्युनिस्ट पार्टीपट्टि आकर्षित भएको थिएँ। तर कम्युनिस्ट पार्टीमा आकर्षित हुँदाखेरि पनि त्यति बेलाको चाहिँ कम्युनिस्ट पार्टीले मार्क्सवादलाई भन्दा पनि स्टालिनको पालामा भ्रष्टीकृत भएको मार्क्सवादलाई जसरी विश्वव्यापी रूपमा प्रयोग गर्दै आइरहेको थियो त्यो चाहिँ फेरि ठिक छैन भन्ने पनि मेरो त्यति बेलादेखि बुझाइ थियो। त्यसैले त्यसलाई नै लक्षित गर्दै यसलाई पनि सम्भव भएसम्म आवश्यकता अनुसार अझ प्रगतिशील बनाउने मेरो प्रयत्न हुन्छ भनेको थिएँ। म भर्खर 24 वर्षको युवा थिएँ, मैले सक्ने कुरो त थिएन, एउटा सानो मान्छेले ठुलो कुरा मैले गरेको थिएँ। तर त्यति बेला पनि म सचेत थिएँ, जुन ढङ्गले मार्क्सवादको नाउँमा भ्रष्टीकरण भइरहेको छ त्यसलाई सच्याएर जानुपर्छ भन्ने मेरो बुझाइ थियो। र पछि त्यही क्रममा हामीले बहुदलीय व्यवस्थाको अन्त्यपछि फेरि पनि राजतन्त्र अन्त्य भएन, राजतन्त्र अन्त्य गर्नको निम्ति जनयुद्ध आवश्यक छ भनेरै हामीले अगाडि बढ्यौँ। र जनयुद्धलाई अगाडि बढाउनुको निम्ति माओवादलाई हामीले किन अपनाउनु उपयुक्त हामीले ठान्यौँ भने त्यति बेला कम्युनिस्ट धारको चाहिँ सबभन्दा रेडिकल धारै माओवाद थियो। माओले जुन चिनमा छापामारी युद्ध लगायतका टेक्निकहरू मार्फत अथवा गाउँले जनतालाई जागृत बनाएर त्यहाँको सामन्तवादका विरुद्ध लड्ने जुन बाटो लिएका थिए, नेपालको सन्दर्भमा पनि राजतन्त्र र गाउँ प्रधान भएको देशमा गाउँले जनतालाई, उत्पीडित जनतालाई जगाएर नै यहाँ राजतन्त्रको अन्त्य गर्ने, सामन्तवाद अन्त्य गर्न सकिन्छ भनेर माओवादको हतियार त्यहाँ हामीले अपनाएकै थियौँ। तर एउटा बिन्दुमा पुगिसकेपछि फेरि नेपालको भूराजनीतिक कारणले गर्दा त्यही बाटोबाट गएर मात्रै पुनः सत्ता प्राप्त गर्ने, चीनको जस्तै पूर्ण रूपले सत्ता प्राप्त गर्न सम्भव हुँदैन थियो। त्यसैले गर्दा हामीले बाटो फेरेकै हो। 57-58 सालपछि अब लोकतान्त्रिक गणतन्त्रको नारा लिएर संसदवादी शक्तिहरूसँग सहकार्य गरेर राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने बाटोमा गएकै हो। र त्यही विषयमा नै हाम्रो मुख्य अन्तर्विरोध भएको हो। यहाँ विस्तारसँग अनिलजीले राख्नु भएको छ, प्रचण्ड बाबुराम भनेर राख्नु भएको छ, अथवा प्रचण्ड बाबुरामको द्वन्द्व त्यो थिएन। वास्तवमा त्यो मार्क्सवादलाई आजको चाहिँ परिस्थिति अनुसार नयाँ ढङ्गले कसरी लाने, त्यो स्टालिनवादको रूपमा जुन प्रयोग भएको छ, स्टालिनवाद होइन, सही मार्क्सवादको चाहिँ सारतत्व अनुरूप कसरी नयाँ ढङ्गले विकसित गर्ने भन्ने एउटा पाटो। अर्को नेपालको सन्दर्भमा अब राजतन्त्रलाई अन्त्य गर्ने नै कार्यदिशा चाहिँ हुनुपर्छ र अरू ढङ्गले चाहिँ फेरि राजासँग सम्झौता गरेर जाने बाटो चाहिँ उपयुक्त हुँदैन भन्ने क्रममा नै हाम्रो मुख्य बहस केन्द्रित थियो। एउटा मार्क्सवादका आधारभूत गुदी कुरालाई समात्ने, स्टालिनवादी जुन भ्रष्टीकरण छ त्यसलाई परित्याग गर्ने विषय सैद्धान्तिक रूपमा, र दोस्रो कुरा चाहिँ राजनीतिक रूपमा चाहिँ राजतन्त्रको अन्त्य गर्ने कार्यदिशालाई मुख्य बनाउनुपर्छ। 10 वर्ष जनयुद्धभरि निरन्तर भएको सङ्घर्षको विषय थियो र त्यही क्रममा विभिन्न घटनाहरूबाट म त्यतातिर जान्न, यो नयाँ कुरा होइन, धेरै आइसकेकै छ। खालि अब अहिले अलिकति बढी आधिकारिकता सायद यस पुस्तकले मैले पनि भनेको भनेर कतिपय मान्छेहरूले बढी आधिकारिक बनाउन सक्छन्, तर यी भित्रका अन्य कुराहरू, अन्तरसङ्घर्षका कुराहरू यी नयाँ कुरा होइन, आइसकेकै विषय हुन्। खालि प्रश्न के मात्रै हो भने यसमा कतिपय साथीले बाबुराम र प्रचण्डको झगडा भन्ने अर्थमा कहीँले बुझ्ने जुन गर्नुहुन्छ त्यो चाहिँ थिएन। त्यसले मैले अनिलजीलाई पटक पटक भने कृपया तपाईँले त्यसरी चाहिँ प्रस्तुत नगरिदिनु होला, बरु तथ्यले कहीँ तपाईँलाई अन्यथा लाग्छ भने सोध्नु होला भनेको थिएँ। र यहीँनिर मैले एउटा कुरा पनि भनिहालौँ, र यो किताब चाहिँ मैले पार्टी छोडिसकेपछि लेखिएको भन्ने भनाइ होइन। अनिलजीले म प्रधानमन्त्री भएकै बेलामा 1969 सालकै यही दसैँ आसपास कुन बेला हो आएर उहाँले म यस्तो किताब लेख्ने कोसिस प्रयत्न गर्दैछु, के गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। चाहिँ प्रचण्ड बाबुरामका कुरा होइन, यी सैद्धान्तिक एउटा त मार्क्सवादलाई बुझ्ने, एउटा स्टालिनवादलाई समात्ने कि मार्क्सवादलाई समात्ने भन्ने विषयको एउटा प्रश्न, र अर्को चाहिँ नेपालमा तत्काल लोकतान्त्रिक गणतन्त्रलाई कार्यनीति बनाएर जाने कि नजाने भन्ने दोस्रो प्रश्न। यी दुईटा प्रश्नमा नै हाम्रा अन्तरसङ्घर्ष थिए। अहिले मलाई खुसी छ लोकतान्त्रिक गणतन्त्रसम्म हामी पुग्यौँ। म प्रदीप गेवालीलाई धन्यवाद दिन चाहन्छु, हामीले भएरै संयुक्त रूपले यहाँ ल्यायौँ। कमसेकम उहाँ जस्तो एउटा मित्रले पनि यत्रो सार्वजनिक सभामा त्यसलाई चाहिँ यहाँ सार्वजनिक गरिदिनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसले अलिक सोधखोज गरे केही नयाँ कुराहरू चाहिँ ल्याउनु भएको छ माओवादी आन्दोलनकै विषयमा, प्रचण्ड बाबुरामहरूकै विषयमा, र पहिले तपाईँले सुन्नुभएका थाहा पाएका भन्दा कतिपय नयाँ कुराहरू पनि उहाँले यहाँ राख्नु भएको छ। तपाईँ आफैले नै किताबबाट त्यो खोजेर चाहिँ पत्ता लगाउनुहुनेछ, मैले भन्नु त्यति उपयुक्त हुँदैन।